दर्शक महानुभाव, केही साल पहिले अर्जेन्टिनाले यस्तो नियम बनाउनु परेको थियो कि कोही पनि बुबा आमाले आफ्नो बच्चाको नाम मेस्सी राख्न नपाउने। यसको कारण थियो लियोनल मेस्सीको चर्चा। अर्जेन्टिनामा मेस्सीको नामका मानिसहरू यति धेरै भइसकेका थिए कि एक अर्कालाई चिन्न समेत गाह्रो भइसकेको थियो। दर्शक महानुभाव, आउनुहोस् यस भिडियोमा लियोनल मेस्सीको बारेमा चर्चा गरौँ। यदि तपाईँ लियोनल मेस्सीको फ्यान हुनुहुन्छ भने एक लाइक अवश्य गरिदिनु होला। अब जाउँ विषयवस्तुतिर। हुन त यो दुनियाँमा मेस्सीको बारेमा नजान्ने थोरै मात्र मान्छे छन्, किनभने उनको फुटबलको चर्चा सारा दुनियाँभर छरिसकेको छ। उनको फुल नाम लियोनल एन्ड्रेस मेस्सी हो। निकनेम मेस्सी, लियो मेस्सी, एटोमिक आदि जस्ता थुप्रै नामहरू छन्। उनको जन्म 24 जुन 1987 अर्जेन्टिनामा भएको थियो। उनको उमेर 2022 अनुसार उनी अहिले 35 वर्ष भए। मेस्सी सानैदेखि फुटबलमा यति धेरै मन लगाउँथ्यो कि जसले गर्दा उनको पढाइ समेत पछाडि बढिसकेको थियो। उनले खासै धेरै पढेका छैनन्, जस्ट 5 क्लास मात्र पास गरेका छन्। उनले फुटबल खेल्न 4 वर्षको उमेरबाटै सुरु गरेका थिए। हुने बिरुवाको चिल्लोपात भने झैँ उनी सानैदेखि धेरै राम्रो बल खेल्थे। उनको त्यो ट्यालेन्टलाई सबैभन्दा पहिला उनकी हजुरआमाले देखेकी थिइन्। उनी चाहन्थिन् कि मेस्सी राम्रो फुटबल खेलाडी बनुन्। हजुरआमाले चाहे जस्तै मेस्सी भए, तर देख्नका लागि उनकी हजुरआमा रहे। उनी फुटबलर मात्र नभई विश्वका सबैभन्दा राम्रो फुटबलर बने, तर उनको हजुरआमा मेस्सी सानै हुँदा मृत्यु भयो। अब कुरा गरौँ मेस्सीको करियर। मेस्सी एक फुटबलर अनि बिजनेसम्यान हो। उनका बाबु ग्रान्डोली नामको फुटबल क्लबको कोच थिए र उनी त्यही फुटबल क्लबबाट फुटबल खेल्न सुरु गरे। त्यसपछि उनले 1985मा न्युवेल्स ओल्ड बोइज टिमबाट खेल सुरु गरे। उनी त्यो बेला 9 वर्षका मात्र थिए। उनी फुटबलको लागि दिनरात नभनी प्र्याक्टिस गर्दथे, जसकारण उनी यति धेरै ट्यालेन्ट भयो कि यदि उनको खुट्टामा बल पर्यो भने 10 देखि 12 मिनटसम्म उनको बल कसैले पनि खोज्न सक्दैनथ्यो। उनको त्यो ट्यालेन्ट हेर्न फुटबल ग्राउन्डमा धेरै मानिसहरू झुमिने गर्दथे। उनी आफ्नै मेहनतले राम्रो खेलाडी बन्ने प्रयासमा थिए। अचानक उनलाई हार्मोन डिफिसियन्सी नामको रोगले छोयो। त्यो रोग यति खतरनाक हो कि जसबाट सङ्क्रमित बिरामी हर्मोनको कमी हुँदै जान्छ। यदि यो बिरामीलाई समयमै उपचार गरेन भने शरीर वृद्धि हुन रोकिन्छ र यसको उपचार धेरै नै महँगो पनि थियो। त्यसकारण उनलाई उनको बुबाले हस्पिटल भर्ना गरे। मेस्सीलाई हरेक दिन 2वटा इन्जेक्सन लगाउनु पर्दथ्यो। त्यो इन्जेक्सन धेरै महँगो थियो, तर बाबुले आफ्नो घर धितो राखेर भए पनि उनको उपचार त गरे, तर उनको घरको हालत एकदम नाजुक भयो। यतिसम्म कि उनको कुनै बेला खाने चामल समेत हुँदैन थियो। तर पनि मेस्सीले यस्तो अवस्थामा पनि फुटबल खेल्न छाडेन। झन् कडा मेहनत साथ उनी आफ्नो प्र्याक्टिस गरिरहे, जसकारण बार्सिलोना युथ एकाडेमीका डाइरेक्टर उनको खेल हेर्न आए। बार्सिलोना युथ एकाडेमीको डाइरेक्टरको नाम कार्ल्स रियाक्स हो। उनलाई मेस्सीको खेल मन पर्यो। त्यसपछि उनले मेस्सीलाई आफ्नो एकाडेमीमा भर्ना गर्ने निर्णय गरे र उनले मेस्सीको परिवारसँग यस्तो निर्णय गरे कि तपाईँको छोराको उपचार खर्च सबै हामी म्यानेज गर्छौँ, तर मेस्सीले अर्जेन्टिनाबाट स्पेन गएर बार्सिलोनाबाट खेल्नुपर्छ। उनको परिवारले सहजै स्वीकार गरे, किनकि मेस्सीको फ्युचरको कुरा पनि थियो, साथै उनीहरूको आर्थिक अवस्थाको पनि। त्यसपछि उनी 11 वर्षको उमेरमा बार्सिलोनामा आए अनि त्यहाँबाट फुटबल खेल्न सुरु गरे। उनको खेलबाट सबै प्रभावित भए। उनले पहिलो म्याच 16 वर्षको उमेरमा नोभेम्बर 16, 2003मा बार्सिलोना भर्सेस पोर्टो खेले। त्यसपछि अगस्त 17, 2005मा 18 वर्षको उमेरमा हङ्गेरीको विरुद्धमा आफ्नो डेब्यू गरे। त्यो म्याच भने इन्टरनेसनल थियो। त्यसपछि उनले फुटबल करियरमा कहिले पछाडि फर्केर हेर्नु परेन। उनले 2012मा आफ्नो नाम गिनिज बुकमा समेत लेखाउनु भयो। उनले एक वर्षमा 91 गोल गरेका थिए। अहिलेसम्म विश्वका कुनै पनि खेलाडीले यति गोल गर्न सकेका छैनन्। उनले बार्सिलोनाको लागि 2004देखि 2016सम्म 347 म्याच खेले, जसमा उनले 312 गोल गरे। उनी एकमात्र यस्तो खेलाडी हुन् जसले लालिगामा 300 गोल गरेका छन् र उनको कारण अर्जेन्टिनाले 2014को वर्ल्ड कपमा फाइनलसम्म पुग्न सफल भयो, जसको कारण उनले गोल्डेन बलसम्म हात पारे। गोल्डेन बल सबैभन्दा ट्यालेन्ट र धेरै गोल गर्ने खेलाडीले मात्र पाउँछ, जुन मेस्सीले पाए। एकपटक यस्तो पनि भएको थियो, 2016मा कोपा अमेरिकामा उनको टिमले फाइनलमा पुगेर हारेको थियो। त्यस कारणले उनलाई धेरै दुःख लागेर फुटबल करियरबाट नै रिटायर हुने निर्णय गरेका थिए। तर उनले आफ्नो मन बुझाउँदै फेरि फुटबलको करियर अगाडि बढाउन थाले। उनले पाएका अवार्डको बारेमा कुरा गरौँ। उनले 6 पटक ब्यालोन डियर अवार्ड हात पारिसकेका छन्, जुन अब अरू कसैले यो तोड्न असम्भव जस्तै देखिन्छ। र उनले 2 सिजनमा 60-60 गोलभन्दा बढी गरेका छन्। यो एउटा खेलाडीले यति गर्न धेरै मुस्किल पनि देखिन्छ। र उनले 21 म्याचमा लगातार गोल गरेका छन्। उनले 21 म्याचमा 33 गोल गरेका छन्। यो रेकर्ड तोड्न लगभग असम्भव छ। अब कुरा गरौँ फ्यामिलीको बारेमा। उनको बाबाको नाम जोर्ग मेस्सी हो, आमाको नाम सेलिया मारिया। उनका दुईटा दाजुभाइ छन्, एउटा दाइको नाम मेटिया र अर्को नाम रोड्रिगो मेस्सी हो। उनको एक बहिनी जसको नाम मेरिया सोल। उनको पत्नीको नाम एन्टोनिला मेस्सी हो। उनका 3 छोरा छन्, जसका नाम थिङ्गो, सिरो र मेटियो मेस्सी। र उनको कमाई 13 मिलियन अमेरिकी डलर कमाउँछन् एक महिनामा। उनी इन्स्टाबाट एक वर्षमा 50 मिलियन अमेरिकी डलर कमाउँछन्। उनी इन्स्टामा एउटा पोस्ट गरे बापत 1.5 मिलियन चार्ज गर्छन्। उनका दुईटा होटल पनि छन् र साथसाथै रेस्टुरेन्ट पनि छ, जसबाट उनी अरबौँ रुपियाँ कमाउँछन्। र उनको सम्पत्ति 400 मिलियन अमेरिकी डलर छ। उनको घर मल जस्तै छ, जसमा उनी आफ्नो फ्यामिलीको साथ बस्दछन्। उनको घरको आकार लगभग लगभग फुटबलको जस्तो छ। उनको घरको मूल्य 15 मिलियन अमेरिकी डलर हो भने उनी यात्रा गर्ने लग्जरी कारको मात्र 60 करोड भन्दा पनि बढी पर्छ। उनीसँग एडी R56 पनि छ, जसको प्राइस 2 करोड पर्छ। उनीसँग म्याजेस्टी ब्रान्डको कार पनि छ, जसको मूल्य 250 करोड। उनीसँग एउटा फरारी पनि छ, जसको 40 मिलियन अमेरिकी डलर। उनीसँग ऱ्याङ रोभर पनि छ, जसको प्राइस 1 करोड 20 लाख। उनीसँग आफ्नो प्राइभेट जेट पनि छ, जसको प्राइस 15 मिलियन अमेरिकी डलर, जसमा उनले आफ्नो टी-सर्टको नम्बर समेत छापेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। यो त थियो लियोनल मेस्सीको लाइफस्टाइल। यदि तपाईँलाई लियोनल मेस्सी मनपर्छ भने एक लाइक अवश्य गरिदिनु होला।